दुर्गा प्रसाई दाई हजुर कहाँ हुनुहुन्छ? तपाईँहरू सबैजना यो देशले एउटा विद्रोह खोजेको छ, यो देशले बङ्गलादेशभन्दा ठुलो क्रान्ति खोजेको छ, यो देशले श्रीलङ्काभन्दा ठुलो क्रान्ति खोजेको छ। यदि तपाईँहरू अहिले जुट्न सक्नु भएन, अहिले उठ्न सक्नु भएन भने होइन, यो देशमा 84सम्म युवा नै रहन्नन्। तर यी गद्दारहरूले होइन यो देश बेच्दैछन्। महाकाली बेचे, गण्डकी बेचे, कोशी बेचे, युवा बेचे, युवती बेचे, यहाँका डाक्टर बेचे, वकिल बेचे, इन्जिनियर बेचे, युवा भन्दा खाडीमा बेचे, कोही नसक्न इन्डियामा बेचे। अब हामी सबै मिलेर यिनीहरूलाई बेचौँ, हो कि होइन? हो। अब यिनीहरूलाई बेच्न जरुरी छ, यिनीहरूलाई देशबाट निकाल्न जरुरी छ। यो देश भनेको संसारको सबभन्दा माथिको देश हो, सगरमाथाको देश हो, पशुपतिनाथको देश हो, किरातेश्वरको देश हो, बुद्धको देश हो, गरिब छैन। आज हाम्रो वीर गोर्खालीलाई लाचार गोर्खाली बनाए यिनीहरूले। हामी जुट्न नसक्नु, हामी उठ्न नसक्नु हाम्रो मुख्य खराबी हो, हाम्रो मुख्य समस्या हो। अब हामी जुट्नुपर्छ, अब हामी उठ्नुपर्छ। देशैभरिबाट आज झापाको कागरभिट्टादेखि दार्चुलाको अपी हिमालसम्म, कालापानी लिपुलेखसम्म हरेक नेपालीको कुन तात्नुपर्छ। आज हाम्रा श्रमिकहरू, आज हाम्रा जति पनि इमान्दार कर्मचारी, इमान्दार वकिल, इमान्दार जति पनि व्यक्तित्व हुनुहुन्छ, हजुरहरू सबैको हालत खराब छ। हजुरहरू सबैलाई, कर्मचारीहरू, श्रमिकहरू, मजदुरहरू, यो आन्दोलन हजुरहरूको लागि बनेको आन्दोलन हो। हामी हजुरहरूको लागि बोल्न आएको हो, हजुरहरूको लागि लड्न आएको, हजुरहरूको लागि ज्यान दिन आएको, हजुरहरूको लागि हिरासत सहन आएको। 12 महिना फुटाउने र शासनमा बसेर जहिले जनतालाई दुःख दिने, कहिले राष्ट्रिय परिचय पत्र भनेर हाम्रो चाहिँ डाटा विदेशमा बेच्ने, कहिले 22 अरबको जुन एउटा बिजुलीको बक्यौता रकम एउटा कुलमान घिसिङले फिर्ता गर्नुपर्छ भन्दा उसलाई हटाउने लगायतका कामहरू गर्ने, आज आएर आज सहकारी पीडितहरू बाटोमा बसेर रुँदा नदेख्ने, आज हाम्रा दलित, आज हाम्रा आदिवासी सम्पूर्ण जसले यो देशमा न्याय खोजिरहेछन्, जसले यो देशमा मुक्ति खोजिरहेछन्, उनीहरूको लागि केही नबोल्ने, कि तिमीहरू भ्रष्टाचार छोडिदेऊ कि देश छोडिदेऊ, देश हामी कि देश बना कि देश बनाउन दे, हामी यो देश बनाउन सक्छौँ, यो देश बचाउन सक्छौँ, हामी संसारको कोही भन्दा कमी छैनौँ। हजुरबाले मेरो देश बनाउँदैन, मैले हजुरबासित आश गर्नु हो एकदम दुःखको कुरा हो। सम्पूर्ण विद्यार्थी सङ्गठन, सम्पूर्ण यो किसान सङ्गठन, सम्पूर्ण मजदुर सङ्गठन, सम्पूर्ण यातायात व्यवसायी सङ्गठन, सम्पूर्ण देशभित्र रहेका यो देशलाई बचाउनुपर्छ, यो देशलाई अगाडि बढाउनुपर्छ भन्ने जति पनि हुनुहुन्छ, एउटा सुन्दर मौका छ। साँच्चीकै किसानका लागि लड्ने, साँच्चीकै मजदुरका लागि लड्ने, साँच्चीकै सुरक्षाकर्मीका लागि लड्ने, साँच्चीकै यो देशको महत्त्वका लागि लड्ने, साँच्चीकै मातृभूमिका लागि लड्ने, यो लड्ने मौकामा हामी योद्धा हौँ। हामी लड्न तयार छौँ, मर्न तयार छौँ, मार्न तयार छौँ। युवाहरू एकजुट हुन जरुरी छ। त्यही भएर यो आन्दोलन भनेको सहकारी पीडितहरूको आन्दोलन हो, यो आन्दोलन भनेको वित्तीय पीडितहरूको आन्दोलन हो, यो आन्दोलन भनेको नव उद्यमी, नव व्यापारीहरू, उद्योगीहरू जो ब्याङ्कको ऋणले देशले कर्जा दिन्छन् नदिएर आज पीडित हुनुहुन्छ, हजुरहरूको आन्दोलन हो। हजुरहरू पनि पीडामा हुनुहुन्छ। यो आन्दोलनमा साथ दिनुहुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। आज यो देशका लागि आवाज उठाउँदा पनि उनीहरूका लागि बोलिदिने कोही छैन। आज नेताहरूले हामीलाई डाक्टरभित्र पनि यो पार्टी र त्यो पार्टी भनेर लडाए, वकिलभित्र पनि यो पार्टी र त्यो पार्टीभित्र भनेर लडाए, आज विद्यार्थी भनेर, नेवी सङ्घ भनेर, अन्डा सेवी भनेर आज लडाइरहेछन्। आज पत्रकारहरूलाई कोहीलाई प्रेस युनियन, कोहीलाई प्रेस चौतारी, कोहीलाई के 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 भनेर लडाइरहेछन्। यो देशमा काङ्ग्रेसका मान्छेहरू भेटिए, यो देशमा एमालेका मान्छेहरू भेटिए, यो देशमा माओवादी, रासोपा लगायत राप्रपा लगायतका मान्छे भेटिए, तर यो देशमा नेपाली भेटिएनन्, यो देशमा नेपाली डाक्टर भेटिएनन्, यो देशमा नेपाली वकिल भेटिएनन्, यो देशमा नेपाली कर्मचारी भेटिएनन्। कर्मचारी युनियन भनेर दुनियाँभरि पार्टीको भरण पोषण गर्दा ठिक्क भयो। एकदम धेरै धेरै धन्यवाद। आज हाम्रो छोटो निमन्त्रणालाई पनि स्वीकार गरेर जुन हजारौँ जना युवाहरू आफ्नो काम छोडेर, आफ्नो सम्पूर्ण दिनको छोडेर यहाँ आउनुभयो, हजुरहरूलाई हामीले एकदम धन्यवाद दिन चाहन्छौँ। र नेपाल प्रहरीको 16 वर्षको अवकाश लिन पाउनुपर्छ, सेवा सुविधा बढ्नुपर्छ। हाम्रो जुन 24 घन्टा काम गर्ने सुरक्षाकर्मी, स्वास्थ्यकर्मी, सफाइकर्मीहरूलाई विशेष अधिकार सरकारले दिनुपर्छ। नेपाल भन्ने देश जुन एकदमै एकदमै सुन्दर देश छ, संसारकै धनी देश छ, संसारकै खुसी देश बनाउन सकिन्छ। देश जुन अन्धकारबाट गुज्रिरहेको छ, थोरै आशा जगाउने, थोरै युवाहरूलाई देशमा रोजगार दिए, जुन भ्रष्टाचार, जुन गिरिबन्धु फाइल, जुन क्यान्टोनमेन्टदेखि लिएर सहकारी पीडितदेखि लिएर आज देश रोइरहेको अवस्था छ। आज ब्याङ्किङ सेक्टरका जुन व्यापारीहरू, हाम्रा उद्योगीहरूलाई दिनरात ऋणले पेलिरहेको छ। आज 1 करोड 27 लाख भन्दा धेरै व्यक्तिहरू यो देशमा केही गर्न नसकिँदैन, केही हुँदैन भनेर एउटा आत्मविश्वास, एउटा आत्महत्या गर्ने एउटा सोचमा पुग्नु भएको छ। आज यो देशका किसानहरू मल नपाएर, बिउ नपाएर, बजार नपाएर आज विदेशबाट चाइनाबाट स्याउ आउँदा, इन्डियाबाट तरकारी आउँदा आज हाम्रो पालुङको साग खाने कोही छैन। आज हाम्रो जुन हाम्रो यो पाँच खालको आलु खाने कोही छैन। रोल्पाको आलु कुहिराखेको छ, धोरपाटनको आलु कुहिराखेको छ, जुम्लामा स्याउ फल्दैछ, तोर स्याउले बजार पाएको छैन। किसानले न्याय पाउनुपर्छ, किसानले बजार पाउनुपर्छ, किसानले अगाडि बढ्न पाउनुपर्छ। यो देशमा नुनदेखि सुनसम्म, आलुदेखि रकेटसम्म यो देशमै बन्नुपर्छ। कि भ्रष्टाचारलाई छानबिन गर, कि भ्रष्टाचार नगर, कि भ्रष्टाचार छोड, कि देश छोड भनेर जुन केपी ओली, जुन भनौँ न एउटा शेरबहादुर देउवा, आरजु राणा, जुन होइन नेपालका माओवादी लगायत सम्पूर्ण पार्टीहरूले जुन यो देशमाथि गद्दारी गर्यो, यो देशमाथि गद्दारी गर्नेहरूलाई लखेट्नको लागि हामी सम्पूर्ण नेपाली जनता एक हुनुपर्छ, हो कि होइन? हामी जनता जुट्न जरुरी छ। कहिले पार्टीको नाममा, कहिले जातको नाममा, कहिले धर्मको नाममा हामी जनतालाई 12 महिना लडाउने, 12 महिना फुटाउने र शासनमा बसेर जहिले जनतालाई दुःख दिने, कहिले राष्ट्रिय परिचय पत्र भनेर हाम्रो चाहिँ डाटा विदेशमा बेच्ने, कहिले 22 अरबको जुन एउटा बिजुलीको बक्यौता रकम एउटा कुलमान घिसिङले फिर्ता गर्नुपर्छ भन्दा उसलाई हटाउने लगायतका कामहरू गर्ने। आज आएर आज सहकारी पीडितहरू बाटोमा बसेर रुँदा नदेख्ने, आज हाम्रा दलित, आज हाम्रा आदिवासी सम्पूर्ण जसले यो देशमा न्याय खोजिरहेछन्, जसले यो देशमा मुक्ति खोजिरहेछन्, उनीहरूको लागि केही नबोल्ने। आज एउटा हस्पिटलमा जाँदाखेरि जनताहरूले जुन शास्ति भोग्नु परेको छ, अपरेसनको लागि वर्षौँ कुर्ने भएको छ। आज बिमा भनेर 2000 रुपियाँ 300को बेडलाई 2000 काट्ने, एउटा गरिब जनताले अस्पतालमा कहिल्यै पनि उपचार नपाउने, कहिल्यै पनि अपरेसन गर्न नपाउने। प्राइभेट सेक्टरमा जाँदाखेरि आज जनता एउटा 1000 रुपियाँ दिनको नकमाउने जनतालाई 2-4 लाखको अपरेसन कहाँ गर्न सक्छ? त्यो जनताको लागि बोलिदिने कोही भएन। आज यो देशका उद्यमी, व्यापारी जति पनि हाम्रो ऊ छन्, उनीहरू ऋणले यति साह्रो ग्रसित छन् कि आज उनीहरूका लागि सरकारले कहिल्यै सोचेन यो देशमा केही गर्छु भनेर, यो देशमा रोजगारी सिर्जना गर्छु भनेर, यो देशमा विदेश जाँदा म यो देशमा बसेर केही गर्छु, म पसिना बगाउँछु भन्नेलाई आज केही गर्न सकेन। आज हाम्रो देशमा एक महिनामा 1 लाख युवा, वर्षमा 8 लाख युवा यो एयरपोर्टबाट, 3-4 लाख युवा नाकाबाट विदेश सिधा। आज यो सरकारले उनीहरूलाई कहिले पनि देखेन। आज गरिबका आँसुहरू कहिले पनि पुस्नतिर अगाडि बढेन। आज जुन भनौँ न नेपालमा व्यापारी जो मारवाडीहरू जो नेपालका नेतालाई घुस खुवाएर, नेपालका ठुलाबडा कर्मचारीलाई घुस खुवाएर उनीहरूकै ठेकापट्टा, उनीहरूकै सबै कुराहरू दिने यस्तो अवस्था भएको छ। आज हाम्रो देशमा होइन सहकारी लघुवित्तबाट कति पीडित छन्, त्यो पीडितहरूले न्याय पाएका छैनन्, उनीहरूका न्यायका लागि आवाज बोलिदिने कोही छैन। आज यो देशमा सुरक्षाकर्मीकै लागि होइन, आज हजुरहरूकै लागि हामीले न्याय पाउनुपर्छ। जुन 22,000 तलब दिएर 32,000 एसपी पुक्ता दिएर एउटा 16 वर्ष अवकाश पनि नदिएर आज भूपू सुरक्षाकर्मीको कार्यक्रम थियो, त्यो कार्यक्रममा हामी पनि थियौँ। सबै भूपूहरूलाई कि त चौकीदारी गर्न बाध्य हुनुहुन्छ, कोही खाडी मुलुक जान बाध्य हुनुहुन्छ, कोही देश छोडेर विदेश जान बाध्य हुनुहुन्छ। हजुरहरूलाई यो बाध्यता नहोस्। सुरक्षाकर्मी, सफाइकर्मी, एचएदेखि स्वास्थ्यकर्मीहरू यो देशमा जुन दर्दनाक अवस्थाबाट गुज्रिरहेका छन्, डाक्टर, पाइलट, इन्जिनियर सबैजना यो देशमा भविष्य नदेखेर विदेश जान बाध्य छन्। यो देशका पत्रकार जो 24 घन्टा काम गर्दा गर्दा पनि आफ्नो ज्यान दाउमा लागेर आज यो देशका लागि आवाज उठाउँदा पनि उनीहरूका लागि बोलिदिने कोही छैन। आज नेताहरूले हामीलाई डाक्टरभित्र पनि यो पार्टी र त्यो पार्टी भनेर लडाए, वकिलभित्र पनि यो पार्टी र त्यो पार्टीभित्र भनेर लडाए, आज विद्यार्थी भनेर, नेवी सङ्घ भनेर, अन्डा सेवी भनेर आज लडाइरहेछन्। आज पत्रकारहरूलाई कोहीलाई प्रेस युनियन, कोहीलाई प्रेस चौतारी, कोहीलाई के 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 भनेर लडाइरहेछन्। यो देशमा काङ्ग्रेसका मान्छेहरू भेटिए, यो देशमा एमालेका मान्छेहरू भेटिए, यो देशमा माओवादी, रासोपा लगायत राप्रपा लगायतका मान्छे भेटिए, तर यो देशमा नेपाली भेटिएनन्, यो देशमा नेपाली डाक्टर भेटिएनन्, यो देशमा नेपाली वकिल भेटिएनन्, यो देशमा नेपाली कर्मचारी भेटिएनन्। कर्मचारी युनियन भनेर।
दुनियाँभरि पार्टीको भरण पोषण गर्दा ठिक्क भयो, तर यो देशकोमा अनेकौं सम्भावना हुँदा हुँदै पनि त्यो देशका सम्भावना देखिएनन्। आज यो देशमा विदेशमा रहने नेपालीहरूलाई जुन रहरले कोही पनि गएको होइन, हरेक दिन 15वटा लास आइरहेछ, हरेक दिन 21 जनाले आत्महत्या गरिरहेछन्, यो कसैले पनि देखेनन्। यो देशमा आज हरेक दिन 10 जना किसानले आत्महत्या गर्छ, त्यो कसैले देखेनन्। यो देख्नु पर्यो, केपीओलीले देख्न पर्यो। हामी जन्मेदेखि यिनीहरू नै छन्, अहिलेसम्म यिनीहरू नै छन्। हाम्रो देश संसारकै धनी देश, संसारकै गुरु राष्ट्र, संसारकै एउटा राम्रो देश, सुन्दर देश भनेर चिनेको हाम्रो वीर गोर्खालीलाई आज कायर गोर्खाली बनाए, आज आत्मनिर्भर हामी नेपालीलाई आज परनिर्भर बनाए, आज देशमा रोजगारी दे भनेर हामी आज माइती घरमा आएर होइन एउटा कुलमनलाई न्याय दे, बक्यौदा रकम तिर्न भन्, एउटा 80 रुपियाँ तिर्न नसकेर बिजुली काटिदिन्छ विद्युत प्राधिकरणले। तर आज 22 अरब रुपियाँ होइन अनि हाम्रो रकम छुट्टी दिन केपीओलीलाई कसले अधिकार दियो तिमीहरूलाई? होइन, तिमीहरू पनि हिजो हामी जस्तै जनताको लागि अगाडि बढाउँछु, अगाडि बढाउँछु, अगाडि बढाउँछु भनेर जति पनि अगाडि बढ्नुभयो, खै अगाडि बढाएको? आज गाँजा, लोकल रक्सी, साल र खानेलाई सदुपयोग गरेर नेपालको पानी बेचेर हरेक नेपालीलाई हामीले आत्मनिर्भर बनाउँछौँ, हरेक नेपालीलाई हामीले करोडपति बनाउन सक्छौँ, हरेक गाउँमा हामीले 300 रोजगार सिर्जना गर्न सक्छौँ भनेर हिँड्दै गर्दा आज हाम्रो हेमराज थापा, बब्लु गुप्ता, विजय कडेल, मदन बुढा, हेमराज भाइ लगायतका भाइहरूलाई लगेर अहिले जुन थुनिएको छ, यो नेपाल सरकार, सम्पूर्ण प्रहरी प्रशासन, गृह मन्त्रालयपछि प्रति खेद व्यक्त गर्न चाहन्छौँ र तत्काल रिहाई गर्न हार्दिक अनुरोध गर्न चाहन्छौँ। आज हामी 1000 जना छौँ भनेर, थोरै छौँ भनेर हजुरलाई लाग्यो होला यिनीहरूले केही गर्दैनन्, तर याद रहोस्, बङ्गलादेशको क्रान्ति पनि 2-3 जनाबाट सुरुवात भएको थियो, श्रीलङ्काको क्रान्ति पनि 2-4 जनाबाट सुरुवात भएको थियो, अफगानिस्तानको क्रान्ति हमला गर्न नपरोस्, हामीलाई लड्न बाध्य नपारियोस्। हामी यो देशका लागि खुन दिन तयार छौँ, मर्न तयार छौँ, पऱ्यो भने मार्न पनि तयार छौँ, हो कि होइन? आजको यो आन्दोलनमा मैले सम्पूर्णलाई रोकिएको छैन, सुरुवात भएको यो आन्दोलन जति पनि यो देशलाई माया गर्ने किसानहरू अगाडि बढुन्, किसानले मल पाउन्, इन्डियाको तरकारीको फलफुल बन्द होस्, नेपालमा आत्मनिर्भर अभियान चलाउन सकौँ भनेर जति पनि हुनुहुन्छ यो आन्दोलनमा आइदिनु होला। देशैभरिबाट किसान विद्रोह, किसान आन्दोलन घोषणा गर्दै आउन अनुरोध गर्न चाहन्छु। आज यो देशमा 15-16 हजार 20 हजार कमाउन गाह्रो भएर बिहान दिनभरि काम गरेर साँझ घर चलाउने, भान्सा चलाउने आज हाम्रा मजदुरहरू, आज हाम्रा श्रमिकहरू, आज हाम्रा जति पनि इमान्दार कर्मचारी, इमान्दार वकिल, इमान्दार जति पनि व्यक्तित्व हुनुहुन्छ, हजुरहरू सबैको हालत खराब छ। हजुरहरू सबैलाई कर्मचारीहरू, श्रमिकहरू, मजदुरहरू, यो आन्दोलन हजुरहरूको लागि बनेको आन्दोलन हो। हामी हजुरहरूको लागि बोल्न आएको हो, हजुरहरूको लागि लड्न आएको, हजुरहरूको लागि ज्यान दिन आएको, हजुरहरूको लागि हिरासत सहन आएको। त्यही भएर सम्पूर्ण मजदुरहरू, सम्पूर्ण श्रमिकहरू, सम्पूर्ण इमान्दार कर्मचारी, वकिल, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी सबैलाई यो आन्दोलनमा एकबद्धता प्रकट गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। आज पनि सहकारी पीडितहरू, आज पनि लघुवित्त पीडितहरू, आज पनि ब्याङ्कका पीडितहरू, जति पनि उद्यमी हुनुहुन्छ, जति पनि सहकारी पीडित हुनुहुन्छ, जति पनि लघुवित्त पीडित हुनुहुन्छ, हामी टुक्रा टुक्रा भएर लडेर केही हुँदैन। यो देशमा एकीकृत विद्रोह चाहिएको छ, हो कि होइन? जसरी काङ्ग्रेस र एमाले यो देश बिगार्नका लागि, भ्रष्टाचार गर्नका लागि मिलेर सरकार बनेका छन्, त्यसै गरेर हामी सम्पूर्ण नेपालीहरू, युवाहरू एकजुट हुन जरुरी छ। त्यही भएर यो आन्दोलन भनेको सहकारी पीडितहरूको आन्दोलन हो, यो आन्दोलन भनेको वित्तीय पीडितहरूको आन्दोलन हो, यो आन्दोलन भनेको नव उद्यमी, नव व्यापारीहरू, उद्योगीहरू जो ब्याङ्कको ऋणले देशले कर्जा दिन्छन् नदिएर आज पीडित हुनुहुन्छ, हजुरहरूको आन्दोलन हो। हजुरहरू पनि पीडामा हुनुहुन्छ। यो आन्दोलनमा साथ दिनुहुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यति मात्र नभएर आज ट्रक व्यवसायीहरू, आज बस व्यवसायीहरू, आज ट्याक्सी व्यवसायीहरू, आज भन्न निर्माण व्यवसायीहरू, सम्पूर्ण व्यवसायीहरू, यो देश धराशायी हुँदै गएको छ। यो देश हिजोभन्दा आज, आजभन्दा भोलि खाली हुँदै गएको छ। गाउँ रित्तिसक्यो, अहिले सहर रित्तिने क्रममा छ। आज हाम्रो हरेक महिना 1 लाख जनाले विदेश गयो भने यो देशमा हामी युवा कति बाँकी छौँ, कति बचेका छौँ, कति दिन चल्ला यो देश, यो देशको भविष्य के होला? अन्तिम पुस्ता हो बालेन शाह, रवि लामिछाने, ज्ञानेन्द्र शाही लगायत होइन सम्पूर्ण यो देशका लागि जो जसले केही गर्छु भनेर आउनु भएको छ, तपाईँहरू यो होइन, यो देशमा 84सम्म युवा नै रहन्नन्। 84मा नि तपाईँ हामी लड्ने हो भने काङ्ग्रेस, एमाले, माओवादी एकजुट भएर आउँछन् र पुनः यस्तै हुनेछ, केही हुँदैन। 10-12 जना सांसद भएर बालेनले पार्टी खोलेर त्यसमा 10 जना सांसद भएर फेरि घन्टीमा फेरि 10 जना भएर फेरि अर्को प्रकारको पार्टी खोलेर केही हुँदैन। यदि यो देश साँच्चीकै बनाउने हो भने अघिल्लो पुस्ताले देश नबनाउनु भनेको हाम्रो पुस्ताको लागि ठुलो अवसर हो। यो देश बनाउन केही पनि गाह्रो छैन। यही देशमा भएका स्रोत जल, जङ्गल, जमिन, जडीबुटी सदुपयोग गरेर एक वर्षभित्र यो देशको अर्थतन्त्र उथल पुथल पार्न सक्छौँ, यो देश बनाउन सक्छौँ। शिक्षा, स्वास्थ्य, न्याय, सुरक्षा हरेक नेपालीलाई हामीले निःशुल्क दिन सक्छौँ। यो देशमा सरकार मरेको छ, हामी सरकारलाई हार्दिक श्रद्धाञ्जली भन्दै केपी ओली शेरबहादुरको दाह संस्कार गर्दै अब देशमा नयाँ विद्रोह, नयाँ आह्वान गर्न चाहन्छौँ। एउटा सुनौलो मौका छ नेताहरूलाई लगेट्ने, यो एउटा सुनौलो मौका छ भ्रष्टाचारीलाई लगेट्ने, एउटा सुनौलो मौका छ यो देशमा विद्रोह गरेर नेपालीहरू एकजुट भएर यो देश हाम्रो हो, बनाउने हामीले हो, बचाउने हामीले हो भनेर संसारमा सबभन्दा धेरै युवा भएको देश दुबई छोडिदिनुहोस्, कतार छोडिदिनुहोस्, अमेरिका छोडिदिनुहोस्, अस्ट्रेलिया छोडिदिनुहोस्, कोरिया छोडिदिनुहोस्, जापान छोडिदिनुहोस्, एकचोटि आफ्नो मातृभूमि सबै देश बनाइयो, नेपाल मेरो हो, मैले बनाउन सक्छु भनेर 1 करोड भन्दा युवा बेचेर, युवाको पसिना बेचेर एक दिनमा 15 जनाको युवाको विदेशबाट खुन पछि खुन ल्याएर होइन लास ल्याएर यो देशको रेमिटान्स तपाईँहरूले पठाएको पैसामाथि, तपाईँहरूले पठाएको जुन सामानमाथि, तपाईँहरूले गरेको यो देशप्रतिको मायामाथि यिनीहरूले गद्दारी गरिरहेछन्, यिनीहरूले भ्रष्टाचार गरिरहेछन्। यिनीहरूले हजुरहरूको सपनाहरूलाई, हजुरहरूको घर परिवारहरूलाई, हजुरहरूको मातृभूमिलाई नेपाल आमा भनेको हामीले आमा हुन्, आमामाथि बलात्कार गरेका छन् यिनीहरूले। नेपालमा प्रधानमन्त्री देशको पिता जस्तो हुनुपर्छ, आफ्ना सबैले आफ्नो सोच्नुपर्छ, तर यिनीहरूले आफ्ना नजिकका दैचिउरीहरू, आफ्ना नजिकका भनौँ न आफ्ना भरौटेहरूलाई मात्र पोस्ने काम, उनीहरूलाई मात्र पाल्ने काम, तर आम साधारण जनतालाई होइन हरेकतिरबाट फसाउने काम, हरेकतिरबाट गिराउने काम गरेका छन्। आज राष्ट्रिय परिचय पत्र विदेशीको इसारामा ल्याएर नेपालीहरूको डाटा बेचेर हाम्रो एउटा परिचय पत्र हुने, हामीलाई कतिवटा परिचय पत्रहरू चाहिने होइन र? नागरिकता, प्यान कार्ड, रासन कार्ड, दुनियाँ कार्ड बनाएर जनतालाई दुःख दिने काम गरेको छ। यसको विरुद्धमा जनता जुट्न जरुरी छ। त्यति मात्र नभएर यिनीहरूले आज आएर हुरेर यो देशका भ्रष्टाचारको छानबिन गर्नु होइन, भ्रष्टाचारीहरूलाई जोगाउने काम गरेका छन् र कुलमान जस्तो व्यक्तिलाई दुःख दिने काम, सन्दीप जस्तो मान्छेलाई दुःख दिने काम, महावीर पुन जस्तो मान्छेलाई दुःख दिने काम गरेका छन्। त्यही भएर जति पनि पढे लेखेका बुद्धिजीवी हुनुहुन्छ, डाक्टर वर्ग, इन्जिनियर वर्ग, वकिल वर्ग होइन, सम्पूर्ण न्यायाधीश, सम्पूर्ण कर्म सचिवहरू सबैलाई चाहिँ यो आन्दोलनमा ऐक्यबद्धता जनाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। होइन, अहिलेका सुरक्षाकर्मी र भूपू सुरक्षाकर्मी जतिजना पनि हुनुहुन्छ, हजुरहरूले यो देशलाई माया गरेको, यो देशलाई हजुरहरूले बचाएर राखेको, यो देशको सिमानामा हजुरहरू खटिएको, तर यही देशमा हजुरहरूले हिजो होइन आफ्नो ज्यान दिएर, आफ्नो ज्यान गुमाएर यो देश बचाएको, तर यी गद्दारहरूले होइन यो देश बेच्दैछन्। महाकाली बेचे, गण्डकी बेचे, कोशी बेचे, युवा बेचे, युवती बेचे, यहाँका डाक्टर बेचे, वकिल बेचे, इन्जिनियर बेचे, युवा भनौँ न खाडीमा बेचे, कोही नसक्ने इन्डियामा बेचे। अब हामी सबै मिलेर यिनीहरूलाई बेचौँ, हो कि होइन? हो। अब यिनीहरूलाई बेच्न जरुरी छ, यिनीहरूलाई देशबाट निकाल्न जरुरी छ। यो देश भनेको संसारको सबभन्दा माथिको देश हो, सगरमाथाको देश हो, पशुपतिनाथको देश हो, किराँतेश्वरको देश हो, बुद्धको देश हो, गरिब छैन। आज हाम्रो वीर गोर्खालीलाई लाचार गोर्खाली बनाए यिनीहरूले। हामी जुट्न नसक्नु, हामी उठ्न नसक्नु हाम्रो मुख्य खराबी हो, हाम्रो मुख्य समस्या हो। अब हामी जुट्नुपर्छ, अब हामी उठ्नुपर्छ। देशैभरिबाट आज झापाको कागरभित्तादेखि दार्चुलाको अपी हिमालसम्म, कालापानी लिपुलेखसम्म हरेक नेपालीको कुन तात्नुपर्छ, जुलुन निस्किनुपर्छ, यो देशमा विद्रोह गर्नुपर्छ, एकचोटि नेतालाई लखेट्नुपर्छ। मौका आएको छ, यो फेरि आउँदैन, होइन, फेरि आउँदैन। त्यही भएर सम्पूर्ण पत्रकारहरूलाई, सम्पूर्ण सुरक्षाकर्मीहरूलाई, सम्पूर्ण स्वास्थ्यकर्मीहरूलाई, सम्पूर्ण बुद्धिजीवी वर्ग, सम्पूर्ण भन्न पीडितहरू, कृषकहरू, श्रमिकहरू, होइन, यो हरेक कुराबाट उत्पीडित वर्गहरूलाई एकपटक पार्टीको झन्डा छोडेर देशको झन्डा बोकेर यो विद्रोहमा आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। र सम्पूर्ण नेताहरूलाई कि तिमीहरू भ्रष्टाचार छोडिदेऊ कि देश छोडिदेऊ, देश हामी कि देश बना कि देश बनाउन दे, हामी यो देश बनाउन साँच्चीकै सुरक्षाकर्मीको लागि लड्ने, साँच्चीकै यो देशको महत्त्वको लागि लड्ने, साँच्चीकै मातृभूमिका लागि लड्ने, यो लड्ने मौकामा हामी योद्धा हौँ। हामी लड्न तयार छौँ, मर्न तयार छौँ, मार्न तयार छौँ। जय राष्ट्र, जय स्वाभिमान। धन्यवाद।